एउटा कार्टुन भाइरल भएको छ। गुड मर्निङ तथा नमस्कार नयाँ रुममा। एउटा कार्टुन भाइरल भएको छ जसमा एकजना भगवान लामिछाने जस्तै देखिने, गालामा गलबन्दी जस्तै रातो लगाएका छन् र छेउमा एउटा कुकुर छ र कुकुरलाई टाटेपाटे बनाइएको छ। हेर्दाखेरि त्यो बाघ जस्तै हो कि भनेर सुरुमा हेर्दा झट्ट झोकिन्छ र त्यो कुकुरले भन्छ, गफी दाई हजुर र म उस्तै भइयो, गफी दाई हजुर र म उस्तै भइयो, हेर्दा बाघ जस्तो भित्र कुकुर, भौ भौ मात्र गर्ने, कोही नसमात्ने, समातिहाल्यो भने पनि पुच्छर टाङमुनि लुकाएर चाटचुट पारेर चोख्याएर जा भन्ने, त्यही भएर हामीले हजुरलाई भौमान भौ होइन भौ भौ मान भन्ने गरेका छौँ भनेर भनिएको छ। यो सुरुमै यो पढेँ, यहाँहरूलाई कस्तो लाग्छ हेर्नुहोस्। अब मैले भएको कुरो पढ्ने हो। यो कार्टुन हिजो आज सोसल मिडियामा भाइरल छ, तपाईँहरूले नि हेर्नु भएको छ भने बुझिहाल्नुहुन्छ। ल अब आउनुहोस् आउनुहोस् आउनुहोस्, Kalanki Ratna Park, Balaju bus park, गाडी छुट्ला चढिहालौँ। आउनुहोस् अनि बोल्नुहोस् अनि रमाउनुहोस्। ल सकियो, समय सकियो, समय सकियो। कति सुन्न मन लाग्ने हो, यसो माथि आएर दुई शब्द बोले पनि त हुन्थ्यो। क्यालोरी बर्न हुन्छ अरे शरीरको, एलेक्स दाइले हिजो भनेको 600-700 क्यालोरी बर्न हुन्छ अरे एक घन्टा सरस्वती पोल्यापोले गर्दाखेरि। त्यो त फाइदा हो नि, तर गतिलो कुरो बोल्नु पर्यो। फेरि बोलेँ भनेर एकहोरो टाङटुङ पारेर ठ्याक्कै एउटा एक नौ आठदेखि नौ चलाउनुहोस् त, कस्तो राम्रो होला। जन्मने बेला निधारमा लेखेर आएको त मृत्यु मात्रै हो। वाह वाह वाह। जन्मने बेला निधारमा लेखेर आएको त मृत्यु मात्रै हो, बाँकी सबै त केही कर्मले मिल्छन् केही धर्मले। बुझ्नुहोस्, आउनुहोस्, कर्म र धर्मतिर लागौँ। अब कर्म र धर्मतिर लाग्नु पर्यो हेर्नुहोस्, त्यही भएर आउनुहोस्। अब के गर्ने भन्ने कुरो भन्नुहोस्। आएका पनि बोल्दैन, अनि मेरो नेट चलाएन क्या हो, आएका पनि बोल्दैनन्, तल गाडी आउँदैनन्। ल त नि सबैलाई आउन मन छैन, सुन्न मन छैन, बोल्न मन छैन भने अब आजलाई रुम बन्द गरौँ है त। Hello hello hello
hello, नमस्कार सर, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार
सर। तपाईँको कुरा सुनिरहेको थिएँ अब बिहान बिहान भर्खर 8 बजेर आइरहेको सर,
ए आवाज आइरहेको थियो? ए ओके,
बिहानदेखि सुनिरहेको छु तपाईँको, म सधैँ प्रायः जसो सुन्छु बिहान बिहानको टाइममा न्युजहरू नि ठिक हुन्छ सुन्नलाई।
हजुर।
अब अहिले त्यस्ता अब तपाईँले भने जस्तो आउनुहोस् भक्का न्युज भने जस्तो अब त्यस्तो कुराहरू खासै छैन अहिले बिहान बिहानै, त्यही भएर सुन्नै मजा आउँदो रहेछ क्या।
बोल्ने को बोल्नु पर्यो?
बोल्ने अब सायद आउनुहुन्छ होला भट्टाभट, मेरो विचारमा आइसक्नुभयो केही त। जोसँग बोल्ने कुराहरू हुन्छन् उहाँले बोल्नुहुन्छ, जसले सुन्न चाहनुहुन्छ उहाँले सुन्नुहुन्छ, सबैलाई समान अधिकार छ नि त।
बिहान बिहान घुर्काउने के छ? Morning morning, good morning सबैलाई।
Good morning, good morning. अनि आउनुहोस् आउनुहोस् अनि गाडी छुट्न लाग्यो भन्छु, कोही आउँदैन। अनि त्यो चोका खलासीले जस्तो आएन ल हिँड भनेर गुरुलाई भन्ने ताल छैन, आयो नआए बन्द गरिदिन्छु भनेपछि बल्ल तपाईँहरू आउनुभयो।
Good morning sir,
आउनुहोस् आउनुहोस्
अनि ज्ञानको के ज्ञान गुणको समय सिद्धिएकै हो त।
good morning, good morning sir, Raju sir.
आउनुहोस् आउनुहोस्, रत्न पार्क जानु आउनुहोस्, सिंहदरबारभित्र पस्नुहोस् भन्नुपर्ने बिहान बिहान।
हाम्रो काम सुरु गरौँ।
होइन होइन, गौतम सर, राजु सरले कोही आउनु भएन, कोही बोल्नु भएन, म त अब रुमै बन्द गरिदिन्छु भनेर भन्नुभयो।
गरौँ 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 गरौँ।
अनि म त दौडेर उतापट्टि रुममा हाम्रो लक्ष्मीजी, आरबी सर अनि श्री सरहरू सबै सर हुनुहुन्थ्यो, त्यहाँ गफ सुनिरहेको थिएँ। अनि त्यो सुन्ने बित्तिकै म त हाम फाल्दै यता आएको सर, बन्द गरिदिनु भयो भने त फेरि बर्बाद हुन्छ, ज्ञान गुणका कुरा पनि सुन्न पाइँदैन भन्नु सर।
अनि कुन रुम रहेछ हौ? मलाई त देखाएको छैन, कता गएर गफ गर्दैछन् बिहान बिहान? यस्ता गोप्य गफहरू हामीले सुन्न पाए हुन्थ्यो नि। कता गएर सुन्छ
गुड मर्निङ भन्ने रुम छ क्या र त्यहाँ हुनुहुन्छ।
खै, मलाई देखाएन, फलो नगरेर
सबै हाम्रो यताको सरहरू सबै त्यहीँ हुनुहुन्छ, बिए सरहरू, लक्ष्मी सरहरू, सबै सरहरू त्यहीँ हुनुहुन्छ।
ए ठिकै छ नि, आउनुहुन्छ नि। त्यस्ता रुमहरू देखाएन हेर्नुहोस्, नत्र भने हामी पुग्थ्यौँ, यो खोल्ने थिएनौँ, त्यतै गएर गफ गर्थ्यौँ हेर्नुहोस्।
ल अब कुरा सुरु गरौँ न त। अब कम्तीमा पनि एक घन्टा त छ नि हामीसँग मर्निङको टाइममा।
थकाइ लागिसक्यो, मुखै दुखिसक्यो। ल तपाईँहरू गर्नुहोस्, मलाई रेस्ट दिनुहोस् अब बेलुकाको लागि। खै हक्कानी नै मान्छे खोज्नु पऱ्यो क्या, कसलाई खोज्ने होला अब? खै यस्तो तालले हुन्छ, सब चुप लाएर बस्ने।
प्रकाश सर आइसक्नु भयो त? प्रकाश पन्त सर
आउनुहुन्न बिहानमा, उहाँ फेरि त्यो सुई लाउनुपर्छ, न सुई नलाइकन प्रकाश सरमाथि उक्लिनुहुन्न।
अहिले जोइन पनि।
उहाँ बोल्ने सुई लाउनुपर्छ प्रकाश सरलाई, चार्जै हुनुपर्छ क्या। खोइ कहाँ हुनुहुन्छ प्रकाश सरलाई?
अनि हिजो प्रकाश दाई बोल्दाखेरि सबैले खेदै खने, फिनिसै बनाए प्रकाश दाईलाई हिजो।
रमाइलो गरे हो नि, त्यसलाई कहाँ खेदो खनेको भनेर हुन्छ। त्यसरी खेदो कतिजनाले हाम्रो खेद्नुहुन्छ, कोहीले च्याटमा खेल्छन्, कोहीले यहाँ मेसेज खेल्छन्, कसैले माथि आएर खेल्छन्।
बोल्नै नदिने, बोल्नै पाएनन् प्रकाश दाईले, सबैले चारैतिरबाट एट्याक गरे। प्रकाश दाईले के नै भन्नुभएको थियो र? जाबो बिएफआई फिनिस त भन्नुभएको थियो, अरू केही भन्नुभएको थियो त्यस्तो नराम्रो? जाबो बिएफआई तिनवटा अक्षर फिनिस भन्नुभएको थियो जम्मा। मान्छेले नेप्से फिनिस भने दाइले त जाबो बिएफआई फिनिस भने त हो नि।
ए
त्यति भन्ने बित्तिकै।
तर हिजो बेलुका त्यो एउटा सर्ट सर्ट क्लिप सुन्दाखेरि त्यो गुरुजाईमा हामीले सुन्यौँ, त्यो सर्ट क्लिप मैले एउटा दुइटा सुनेको थिएँ, त्योभन्दा धेरै सुनेको थिइनँ। त्यो सर्ट क्लिप सुन्दाखेरि चाहिँ यो विज्ञहरूले हिजो 3200 2800 5000 6000 भन्दाखेरि
फिक्सिङ गरे हो राज सर? केमा भेट्नुभयो?
खै त्यो युट्युबमा भेटेँ मैले, म पनि कहाँ यसो खोज्छु नि बेला बेला, चाहिन्छ नि कुराहरू। अझ एउटा 2082 सालको साउन 11-12 गतितिरको एउटा समाचार छ, त्यो लेखेर 3 पेज लेखेर राखेको थिएँ, कहाँ पऱ्यो कि हिजो मैले खास त्यो अब कमल सरको समाचार नआउने पछि त्यो समाचार मैले पढ्थेँ, त्यो 1 घन्टा लाएर लेखेको समाचार हो त्यो है, अलिअलि एडिटिङ गर्न बाँकी थियो, त्यो पेपरै भेटिनँ क्या। अब कमल सरले तयार गरे होला भन्ने भएर म पहिला खास वास्ता गरिनँ, कमल सर छैन भनेपछि त्यो खोज्दा खोज्दा भेटिएन हिजो। हेर्नुहोस् त्यो पेपर भेटिएको छैन एउटा, त्यो व्यङ्ग्य समाचार हो मेरो चाहिँ, खास गुरुजय समाचार चाहिँ होइन, व्यङ्ग्य समाचार तयार गरेको थिएँ मैले 3 पेज।
चुनाव कस्तो भयो त आज?
कमल सर सबै सर, कमल सर सबै सरहरू उतै हुनुहुन्छ। म सबैलाई लखाटेर लिएर आउँछु है त सर यता।
हस्
क्या सुने
हस्,
अनि कति विद्यार्थी आए क्या खानु?
यसरी घरको आवाज सुनाउनु भयो भने त त्यहाँ धेरै कुराहरू हुन्छन्, अनि त्यो धेरै कुराहरू सुन्दाखेरि खासै त्यति शोभनीय देखिँदैनन्। ल आज संसद खुल्ने भन्ने कुरो आयो। ल साथी हो, यहाँहरू सबैलाई बधाई छ, राष्ट्रपतिले आज नित्य कार्यक्रम आनन्दले पढ्ने भए। ल बिहान बिहान बिग ब्रेकिङ दिएँ मैले हजुरहरूलाई ड्याममै।
सहमति चाहिँ के भएछ सर?
अहिले अर्जुन पराजुलीको कविता पढ्नु हो भने सहमति त्यहीँ छ हजुर, के छ भन्ने कुरो चुरो कुरो त्यति हो, यो सबै चुरो कुरो त्यति हो। जनता पक्ष, सत्ता पक्ष र प्रतिपक्षको अर्जुन पराजुलीको कविता सुन्नुभयो पढ्नुभयो भने त्यहाँबाट धेरै कुरा पाइन्छ हेर्नुहोस्।
Welcome to Creatify. I'll be your Then define the
ल सर, सम्पूर्ण सरहरूले मैले यता बोलाएको छु सर।
ल हामी निमन्त्रणा सादर स्वीकार गरेर चाहिँ हामी सबै आयौँ।
नमस्कार, नमस्कार, शुभ प्रभात, शुभ दिन, जय पुजी
अनि
निमन्त्रणा स्वीकारेर पाल्नु भएको
बजार।
गुड मर्निङ।
सम्पूर्ण सरहरूलाई नमस्कार।
ए धर्काजी, तपाईँहरू भेला हुने कहाँ हो? हामीलाई किन देखाउँदैन, हामीलाई किन हेला गरेको यस्तो?
त्यही कुटीमा त जाने हो नि हामी,
हो र, म त त्यसमा
कागतालिकामा थियो त।
दरबारमा जान सकिँदैन। कुटीमै जाने हो हामी, दरबारमा जान सकिँदैन।
त्यो काकाको कुटीबाट कसले रिमुभ हानेछ कि पुरा छिटै नमिल्ने गरेर रिमुभ हानेछ हेर्नु।
निम्ता
हो र?
त्यही भने को रहेछ त्यस्तो बदमास।
गरेर प्रसाद बाँडे आएन अरे राजुले भनेर आएको खै।
यसको राजु सर होइन, त्यसमा चाहिँ मोड चाहिँ पहिला धेरैजना हुनुहुन्थ्यो, त्यही सायद त्यस्तै केही भएपछि चाहिँ उहाँले चाहिँ सबैलाई हटाएर आफू मात्रै बस्नु भयो होला है अहिले चाहिँ। काकाजी मात्रै होइन।
के हुनु र, जानु र सुन्ने, त्यहाँ गएर कहिल्यै बोलिँदैन, त्यहाँ गएर न च्याट लेखिन्छ।
होइन होइन, अरू कसैले त्यस्तै बदमासी गर्यो होला, त्यही भएर चाहिँ सबैलाई त्यो उसबाट हटाइदिएर होइन, अनि आफू मात्रै बसे जस्तो लाग्छ अहिले मलाई चाहिँ। काका चाहिँ पहिला चाहिँ म पनि थिएँ होइन, अनि चार पाँचजना अरू साथीहरू हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ मात्रै एक्लै हुनुहुन्छ।
होइन, यता राजुले प्रसाद बाँडे अरे हिजो रातभरि त्यो घरमा धुपत्ती गरेका प्रसाद बाँडे अरे, त्यहाँ चाहिँ कसले ल्याएर बत्ती सत्ती बालेर उज्यालो बनाइदियो अरे हुरुरी भन्ने कुरा आएको थियो।
ल के होला भन्नु के हो प्रसाद?
हो कमल सर, सम्पूर्ण सरहरू यहाँको हाम्रो परिवार कता गए, परिवार बिचल्ली भए, कहाँ किन बिचल्ली भए, अब घरमुलीले त हेर्नु पर्यो, लौ न सहयोग गरिदिनु पर्यो भनेर भन्नुभएको थियो। अनि मैले त्यसैलाई सर स्वीकारेर मैले निमन्त्रण गरे हो सर। निमन्त्रणा स्वीकारेर यहाँ आइदिनु भएकोमा फेरि पनि धन्यवाद।
होइन, राजु सरलाई छिमेकीले पनि होइन, राजु सरलाई छिमेकीले पनि चाहिँ नि त्यो पर्वतको ज्योतिषी हो भन्ने ठानेर ल्याएर त्यो बत्ती बालेर मन सायो कि के अरे, त्यो के गरेका त्यो घर अगाडि त्यस्तो पनि हुन्छ कि के गरेका त्यो भन्नु त।
ल माधव सरको बोलावट चाहिँ हामी।
टोल सुधारमा पठाएको छु रे भिडियो फेसबुकमा हालेको छु, त्यो हाम्रा टोल सुधारका दाइलाई ट्याग गरेर अध्यक्षलाई हेर्ला नि त, अलिअलि इज्जत छ भने बुझ्नु पर्ला, हटाइदिनुहोस् भिडियो भन्दै आउला नि। अबदेखि गर्दिनँ कान सम्हाल्नु। धेरै भयो कि यो आज लगभग लगभग 10-12 पटक ल्याएर राखिसकेपछि खास मैले हेरेको थिइनँ, अनि के रहेछ चक्कर भनेर एकचोटि फोहोर सोहोर ल्याएर फाल्थेँ, अनि क्यामेरा झिकेर ल्याएर ए हजुर यस्तो गरिदिनु भएन भनेको कहाँ, ए तपाईँले तपाईँ घर अगाडि आएर हामीले फोहोर फाल्यो भनेर आरोप लाउने भने हुन्छ हजुर, अब यो छलफल यहाँ नगरौँ पुलिस चौकी यहाँ गरौँ भने मैले यसरी घर अगाडिको मान्छेलाई यहाँ छलफल गर्दा तपाईँहरू हाम्रो हात हलाल होला, केही होला, मुखामुख होला, अब यो छलफल प्रहरीमा गरौँ न, म त्यो भिडियो क्लिप्स लिएर आउँछु भनिसकेपछि अझै पनि मान्न तयार छैन है। अनि त्यसपछि मैले त्यो भिडियो क्लिप चाहिँ लु हेर्नुहोस् यो हजुर हो कि को हो, अनुहार त हजुर जस्तो मिल्दो रहेछ भनेर भिडियो क्लिप देखाएँ।
के तपाईँले त्यो झ्यालतिर बसेर छिमेकीको छतमा हेर्नुहुन्छ क्या हो?
अनि पछि भिडियो त्यही छ त, छिमेकीको छत कहाँ देखिन्छ? मेरै घर र बाटो देखिने हो नि, छिमेकीको छत देखिन नि। कहाँ त्यो
बढी छता हेरेर
छतमा बसेर देखिन्छ कि देखिन्छ कि जस्तो लाग्यो है।
छिमेकीको छत देखाउनै हुँदैन।
छता हेरेर छिमेकीको के जातिलाई आँखा लाएर हो कि भन्ने जस्तो लाग्यो मलाई त।
मैले पनि त्यही भन्न लागेको कमल दाई।
सेयर बजार लागेको मान्छेले छतमा गएर अर्काको छत हेर्छ त जिन्दगीमा, के लाग्छ तपाईँलाई?
गुड मर्निङ। राव सरको कोठाबाटै देखिन्छ, कोठाबाटै देखिन्छ होइन राव सर?
हो त, घरबाट देखिन्छ, भित्रबाट, कोठाभित्रबाट देखिन्छ।
घरकै कोठाभित्रबाट देखिन्छ।
गुड मर्निङ, नमस्कार है नमस्कार नमस्कार।
अनि उता खाने होइन, उतापट्टि घरमा छिमेकीकोले खाने बेला पनि यतै आँखा टोलाइ अरे, टोलाइरह्यो अरे, के भयो भनेको म उतै तपाईँ घरतिर हेर्ने अनि के हो भनेर ल्याएर त्यो मन आएपछि हेर्दिनँ भन्ने आशले त्यस्तो भन्थ्यो।
ल राजु सर भन्नुहोस् के हो बोलावट के हो?
तपाईँले भन्दा नि उता एकहोरो भयो अरे के कुरो के हो?
जसले डायरिया भयो अरे त्यो काकाले।
के भने आँखा लगाएर अब सेयर बजारमा डुबेका मान्छे होइन, घाटा खाएको मान्छेले अर्का आफ्ना घर छतमा गएर अर्का घर छत हेर्न भ्याउला, आफ्नो घर छत त हेर्न भ्याउँदैन त्यो मान्छेले।
अनि
ए 24 घन्टा सेयरमा झुन्ड्या झुन्डै चाहिँ यता घाटा भयो भनेको छ, उता घाटा भयो भनेको छ, हक्कानिया छ, यता सोसियल मिडियामा हक्कानिया छ। यस्तो मान्छेले कसलाई आँखा लाउनु भ्याउनु, आफ्नै घरकालाई त आँखा लाउनु भ्याएन।
होइन, आजभोलि 9 बजे, आजभोलि त 9 बजे म अब सुत्छु भनेर सुतिया मान्छे बिस्तारमा भेटिएनन् भन्ने कुरो आयो त।
त्यस्तो ताल छ।
अनि घर आएर के हो कुरो?
ए,
अनि हाम्रो राजु सर धर्मजी जस्तो हो त भने रातभरि नसुत्ने बिहानभरि सुत्ने, टाइममा त सुतिहाल्नुहुन्छ नि।
म त निद्रा लाग्छ मलाई, मस्त निद्रा लाग्छ मलाई है। म चाहिँ 10 बजेपछि झुपझुप हो। हिजो अलि 11 बजीसम्म बसेँ, मलाई गाह्रो भयो बिहान टाइम 4:30 बजी उठ्नुलाई, फेरि 4:30 बजी उठेर टकटक गरेर 4:45 त कुदिहाल्नुपर्छ हेर्नुहोस् होइन। त्यो सुत्नुपर्छ कि यो त्यो म त्यही भएर यस्तो कम्पनी किन्दिनँ कि, म निद्रा लाग्ने कम्पनी चाहिन्छ मलाई। 10 रुपियाँ घट्यो भने नि त त्यहाँभन्दा बढी नघटोस् क्या किने भन्दा होइन। डङ्गै 100 रुपियाँ घट्यो भने त आमै 900मा किनेको गुफल 685 हेर्नु त मान्छे निद्रा लाग्छ, थम्काउनु पर्छ है तातो गर्नुपर्छ लाग्छ, पङ्खाले पनि भ्याउँदैन। म त्यस्तो चाहिँ सक्दिनँ मैले। बरु 10 रुपियाँ 20 रुपियाँ घट्यो भने किन्ने, बरु तत्रो तत्रो किन्ने जाने, तर त्यो युज घट्ने गरी त सातो जान्छ फेरि हेर्नुहोस्। त्यही भएर मन निद्रा लाग्छ, निद्रा लागेको चाहिँ राम्रो पनि हो भन्छन् मान्छेले, भन्न चाहिँ थाहा छैन के हुन्छ।
माथि आउनुहोस् न, माथि आउनुहोस्, कहाँ च्याट लेखेर बसिरह, आउनुहोस् आउनुहोस् माथि आउनुहोस्।
खोइ त कमल सर, हामीलाई किन बोलाएको यहाँ, के कारणले बोलाएको, विशेष कुरा के छ ल भन्नु पर्यो भनेर राख्नु पर्यो नि सर कुरा।
त्यही त त्यही त
खोइ राख्नु नि सर कुरा।
ल एजेन्डाहरू के के हो राख्नुहोस्।
सुजन बाँकी होइन, राजु सरले मान्छे कुटे ल छुट्याउनु आउनु पर्यो भनेर आएको, खोइ कसैले कुटेकै छैनन्, के पारा हो?
हेलो हेलो, म हिजो बाहिर थिएँ, तपाईँहरूले ब्याङ्क किन बढाउनु भयो हिजो?
किन?
मलाई अचम्म लाग्यो, मसँग ब्याङ्कै छैन, तपाईँहरूले ब्याङ्क बढाएर हुन्छ?
ओहो अरुणजी आउनुभएछ ल। एकचोटि यो हेरीसँग गफ गर्ने कि अरुणजी? हिजो बेलुका अलिकति मुड, हिजो कि अस्ति बेलुका अलिक मुड थिएन, आज गफ गर्दा तपाईँको मुड छ कि जस्तो लाग्यो मलाई।
ए यस्तो पागलसँग गएको थिएँ।
गर्नु न गर्नु, के छ र। अब मैले ब्लग सब खोलिदिइसकेँ हिजोबाट, हिजो वैशाख मसान्त होइन, आज जेठ 1, अब आजबाट नयाँ कुरा गर्नुपर्छ, बिहान समाचार भन्छु भने बिर्सेछु।
ओ पागल हेरी,
आजबाट मेरो लिस्टमा एउटा पनि छैन ब्लक लिस्ट, सबै वाइप आउट गरिदिएँ मैले हिजो, क्लिन सिट ब्लक लिस्टको चाहिँ है। अब तपाईँहरू के के गर्नु, तपाईँहरू सबैको इच्छा पुरा भयो, मलाई जहिले भन्नुहुन्थ्यो।
ल मेरोमा त्यो बढ्न आएको
आज हिजो बेलुका राति देखि
किन ब्याङ्क बढेको कारणले गर्दाखेरि हो?
आउँछ थाहा भएन होइन। ब्याङ्क बढायो भने मैले आज माफी दिन्छु सबैजनालाई मैले पनि।
होइन खास वैशाख 1 गते गर्नुपर्ने बिर्सिएछ, वैशाख 1 गते, खास वैशाख 1 गते र जनवरी 1 दुईटामा हो मैले गर्ने प्राय गरी, वैशाख 1 गते बिर्सियो, अब जेठ 1 गते भए पनि सही ल ठिक छ भनेर हिजोसम्म।
राजु सर, आज ब्रोकर कमिसन घटेकोमा त्यसो गरिदिनु पर्यो नि त बाँकीलाई।
हजुर कोही पनि छैन, अब केलाई गर्नु र, बाँकीलाई कोही पनि छैन
मैले चाहिँ आज ब्याङ्क बढ्यो भने गरिदिन्छु है, अनि ब्रोकर कमिसन पनि घटेछ।
होइन, त्यो भएर होइन, म खास म वैशाख 1 गते गर्ने सोच थियो मेरो होइन।
अनि अरुण सर, मैले त्यत्रो एक हप्ता अगाडिदेखि मैले भलाकुसारी गरेर म कुमारीसँग छु, कुमारीलाई फकाउँदैछु, कुमारी फकिँदैछिन्, म कुमारीसँग छु भनेर त्यत्रो भने, अनि त्यति भनिसकेपछि त्यति भलाकुसारी गरिसकेपछि बढ्नु त पऱ्यो नि होइन सर?
तपाईँको इतिहासमा डुबेकै मात्रै रेकर्ड छ अनि कमाएकै रेकर्ड छैन, अनि भला कसरी गरेर के फाइदा छ?
होइन, माधव सरले किनेपछि बढ्यो है। माधव सर चाहिँ स्मार्ट इन्भेस्टर भन्ने कुरो थाहा पाइयो, ट्रेडर मात्रै होइन इन्भेस्टर पनि भनेर।
अरूले खालि घाटा खाएको मात्रै भन्दैनन्, नाफा खाएको मात्रै भन्छन्। माधव सर चाहिँ नाफा खाएको सटकसुटुक भन्नुहुन्न, घाटा खाएको मात्रै भन्नुहुन्छ, त्यही भएर त्यस्तो देखिया हो। समग्रमा हामीभन्दा सबैभन्दा बढी कमाउने माधव सरै हो।
हो है, हो, यो कुरा चाहिँ हो है।
लगानीकर्ता भने पनि, भेटरान भने पनि, जे भने पनि माधव सरै हो उनीहरू।
होइन, उहाँले भन्नुभएको थियो त मलाई गुफल होइन, माधव सरले त एउटा कविता लेख्नु भएको थियो त, मलाई गुफल किन भनेर डाहा गर्नेहरू गुफल किनेर त हेर किन्न कति गाह्रो छ भन्नुभएको थियो एक दिन।
थापाजी आयो आज 11 बजीसम्म त यहाँ अब।
तर लयबद्ध हिसाबले लेख्नु भएको थियो है, कस्तो
विशेषण कविता जस्तो थियो कि मलाई के अरे बाँचो मरेर उनीहरू बाँचेर त हेर बाँच्न कति गाह्रो छ भने जस्तो गुफल किन्न कति गाह्रो छ, तिमीहरू डाहा मात्रै गर्छौ भनेर पुरै दिनुभएको थियो।
Hello Harry, hello
गुफल त अब लाइनमा आइसक्यो नि सर।
पक्लै पऱ्यो कि
फुकेको साँडे जस्तो थियो, अब त्यसलाई अहिले लगाम सगाम ल्याएर लाएर अब के के हाल्नु पर्ने त्यो हालेर आफ्नो लयमा आइसक्यो सर गोर्खा त अहिले।
तपाईँको त 550मा 60मा बेचेर 50मा किनेको पनि 750मा किनेको पनि 40 रुपियाँ हावा खायो, कसरी लाइनमा आयो?
होइन सर, मेरो त त्यो पहिलाको त कहाँ 750 हो त, 850 हो नि।
850को पछि एभरेजिङ गरेर 800तिर त्यो गर्दा पछि फेरि 760मा गरेर फाले के अरे 760मा अलिकति फालेर 750मा किन्न भ्याएँ मैले, जितेँ भन्दै त्यस दिन आउनुभएको थियो। अनि त्यो पनि झरेर 700तिर आउँदाखेरि त त्यसको पनि लस भयो होला नि।
होइन, त्यसको लस त मैले पोखराबाट रिकभर गरेँ हो सर। त्यसको लस त त्यो लस जुन जति लस भएको थियो त्यति लस चाहिँ मैले पोखराबाट पोखरा किनेर बेचेर पनि भ्याइसकेँ सर मैले।
हिजो जे होस् 2000 पुगेर तलतिर झरेको रहेछ होइन बजार। 2000 पुगेर बजार झरेर चाहिँ नि 1986सम्म आएर फेरि चाहिँ नि 1990 बन्द भएको रहेछ। किन चाहिँ नि हिजो ब्याङ्क बढ्यो भन्ने कुरो चाहिँ मलाई थाहा भएन, म हिजो बाहिर थिएँ। बढ्यो चाहिँ किन? वाइ? गभर्नरले त्यस्तो के जादु छोडाए?
अस्ति हक्कानीको सुनेको छ।
एनआरएनलाई लगानी गर्न दिने रे अरुण सर, अब एनआरएनलाई भित्राउने रे।
अब खाने मान्छे।
यो कुरा त अब 5-6 वर्ष अगाडिदेखि चल्दै आएको, राष्ट्र ब्याङ्कले चाहिँ बोलेको थिएन, हिजो राष्ट्र ब्याङ्कले बोल्यो। अब एनआरएन आएपछि एनआरएनले सेयर किन्ने भनेको उनीहरूलाई पहिल्यै सेक्टर छुट्याइदिएको छ, तिमीहरू हाइड्रो पावर र म्यानुफ्याक्चर मात्र किन्न पाउँछौ, अरू किन्न पाउँदैनौ भनेर। जो मान्छे अब हाइड्रो र म्यानुफ्याक्चर किन्छौँ भनेर बस्नुभएको थियो, उहाँहरू चाहिँ अब हामीले हाइड्रो पनि किन्न पाउँदैनौँ, म्यानुफ्याक्चर पनि किन्न पाउँदैनौँ, के किन्ने त भन्दा सबभन्दा सस्तो सेयर ब्याङ्क। अनि त्यो भएर सबै ब्याङ्कतिर गएको भएर ब्याङ्क चाहिँ बढिया रहेछ।
त बात ये छ त ठिक छ, अझै पनि अलिक क्लियर भएन, अझै पनि क्लियरली बुझाउनु त सर, माधव सर।
अर्को एउटा कारण छ, सस्तोमा दिनेले दिएनन्, किन्न इच्छुक भएकाले दुई चार रुपियाँ दुई चार रुपियाँ
34।
दुई चार रुपियाँ दुई चार रुपियाँ बढेर खाँदै जानै पर्ने बाध्यता भयो। त्यो हुँदाखेरि अब किता पनि नभई नभएको
अरे गुंडे शर्म करो, क्यों गलत डाटा पिन कर दिया ऊपर? ये साल उल्टा पुल्टा लिखा हुआ है, ऐसा क्या डाटा दिखा दिया, किसका पोस्ट है ये? अरे शर्म करो, ऐसा उल्टा डाटा क्यों डालते हो?
त्यो कारणले पनि बढ्यो।
ल चाहिँ सत्य सत्य दुधको दुध पानीको पानी छुट्याइदिनुहोस्।
कारण धेरै छन् अरुण सर, कारण धेरै छन् अरुण सर बढ्नुमा। अब कुन नजरले हेर्नुहुन्छ, हेराइ आफ्नो आफ्नो।
अरे गुंडे शर्म करो, उसमें डेट उल्टा पुल्टा लिखा है, 2080 81 79 80, ये उल्टा पुल्टा कर दिया है लाइफ इंश्योरेंस का। इधर देखो।
हिजो एनआरआइसीको प्रमोटर चाहिँ छर्लप्पै चाहिँ नि बेचेर भोल्युम चाहिँ निकै धेरै ल्याएको रहेछ होइन। 1 लाख, 10 लाख करोड, 10 करोड, 30 करोडको त एनआरआइसीको प्रमोटरै बेचेको रहेछ। त्यसले गर्दाखेरि चाहिँ भोल्युम चाहिँ अलिक बढिआएको देखायो।
यो
यो 30 करोड, 30 करोड हटाएर हेर्दाखेरि
यसमा नि ओ अरुणजी, यसमा छ नि त्यो लाइफ इन्सुरेन्सको छ नि जीवन बिमाको नाफा भनेको छ नि 79 80 र 80 81 भनेको छ नि, यो 80 81 हुनुपर्ने ठाउँमा 79 80 यो उल्टो पुल्टो राखे जस्तो लाग्यो क्या मलाई त्यो।
ठिक छ। त यो हाम्रो एलेक्स कार्कीजी चाहिँ उहाँ फोनमा चाहिँ नि व्यस्त हुनुहुन्छ, उहाँको चाहिँ काम हो यो।
उल्टा है, डाटा उल्टा कर दिया है।
हेरीको त यसै डाटा दिएकै फसाए होइन जनताहरूले, हो यसै डाटा देखता रहे हमेसा। 38 करोड रुपियाँ हिजो घटाएपछि भोल्युम कति आएछ त हिजो मार्केटमा भन्दाखेरि अस्ति दिन 315 आएको, हिजो 30 करोड भन्नाले 305, 310। भोल्युम चाहिँ अलिक कमै आएको रहेछ भन्नुपर्ने भयो हिजो।
अरे सुल्टा करो।
ब्रेकआउट दिएको छैन होला नि त अरुण सर, ब्रेकआउट दिएपछि छिर्ने होला। कति ट्रेडर साथीहरू ब्रेकआउट दिएपछि मात्रै छिर्ने भन्नुहुन्छ। अब ब्रेकआउट दिनलाई त कुमारीले 150 पुगेपछि मात्रै ब्रेकआउट दिन्छ, अनि त्यहाँदेखि छिर्नुहुन्छ होला। अब 130, 35, 40मा त कहाँ छिर्नुहुन्छ र, त्यही भए होला सर।
ठिकै छ। तर पहिला पहिलाको इतिहासमा चाहिँ हामीले हेर्दाखेरि अहिलेको बेरिस पहिला पहिलाको भन्दा नि हिजो आजको करेन्टली 1-2 वर्षभित्रको इतिहासमा चाहिँ जब जब ब्याङ्कको ब्याङ्किङ सेक्टर बढ्छ त्यस पछाडि भोलिदेखि नेप्से चाहिँ झर्छ। अब आज त्यो इतिहास दोहोरिन्छ कि दोहोरिँदैन भन्नुहोस्। ब्याङ्किङ सेक्टर बढेको दिन नेप्से झरेको अथवा भोलिपल्टदेखि नेप्से झरेको इतिहासहरू चाहिँ 1-2 वर्षदेखि हामीले चाहिँ अवलम्बन गरिरहेका छौँ।
अरू घटे घटुन्, ब्याङ्क बढोस्, के फरक पर्यो र? बढेका घट्ने घटेका यस्तो के बढेका घट्ने घटेका बढ्ने गरौँ, ठिकै छ नि, के बिग्रियो? इन्डेक्स मतलब भएन।
होइन, हामीलाई त कचौरा लिएर अनि घरि यो पो बढ्छ कि भएन त्यतातिर थाहा पो भयो, अनि फेरि अर्को कचौरा लिएर उतातिर हिँड्यो, फेरि उता पनि आउँदैन, फेरि उता पनि बढ्दैन।
यो कचौरा लिएर हरेक सेक्टर सेक्टर कुदी हिँड्नुपर्ने अवस्था बनायो हामीलाई चाहिँ नि।
किन नबढ्नु अरुण सर? मलाई थाहा भए अनुसार नेप्से 3200 हुँदाखेरि पोखरा फाइनेन्स 700 पुगेको थिएन जस्तो लाग्छ मलाई। कोही साथीहरूलाई थाहा छ कि? मलाई चाहिँ पोखरा फाइनेन्स 3200 पुग्दा पनि पोखरा फाइनेन्स चाहिँ 700 पुगेको थिएन जस्तो लाग्छ। लक्ष्मी सरलाई थाहा छ होला यो?
किन हजारै पुगेको थियो नि त्यो?
3200 पुग्दा।
चार्टमा हेर्दाखेरि थाहा पाइहाल्छ नि, यसलाई थाहा छ उसलाई थाहा छ भन्ने कुरा हेर्ने, चार्ट सर्लक्क खोल्ने हेर्ने। भन्नुहोस्, एडजस्टेड हेरौँ कि अनएडजस्टेड हेरौँ? 3200 भनेको कहिले पुगेको होला यो?
पुगेको थियो माधव सर,
अगस्त 2021,
932 पुगेको रहेछ।
पुगेको थियो, अहिलेको भन्दा माथि पुगेको छ।
अगस्त 2021मा 821तिर कति देखाएको छ यहाँ?
932 पुगेको।
त्यो एडजस्टेड होला सर, not adjusted त हजारै थियो होला सायद।
821। अनएडजस्टेड हेर्दा पनि एडजस्टेड हेर्दा पनि उसमा चाहिँ एडजस्टेड
921,
800, 800,
हेर्दाखेरि चाहिँ
ए
800।
918,
8, 850, 850 जति होला है, 850 जति होला है।
918
मैले 850मा किने जस्तो लागेको थियो, 850।
918
920 हो, 920 21, 920।
एडजस्ट हेर्दाखेरि 918-20तिर पुगेको छ।
भनेपछि नेप्से 3200मा हुँदा र अहिले हुँदा खासै त्यति फरक छैन नि होइन सर? त्यसमा त्यही 10%को मात्रै तलमाथि जस्तो देखियो अहिले त हिसाब गर्दाखेरि।
त्यस्ता धेरै कम्पनीहरू त्यो 920 चाहिँ लक्ष्मी दाइ त्यो इन्ट्राडेमा पुग्यो भने त्यो दिनको बन्द चाहिँ क्लोजिङ चाहिँ अब 868तिर क्लोजिङ भएको रहेछ। इन्ट्राडेमा चाहिँ 920 पुगे पनि फेरि दिनभरिमा झरेको रहेछ। धेरै स्टकहरू चाहिँ अल टाइम हाईमा पुगिसकेको अवस्था चाहिँ होला अहिले सेयर बजारमा यसो हेर्दाखेरि। ब्रोकर कमिसन पनि घटिया छ, ब्रोकर कमिसन पनि घटिया छ, ब्याज दर पनि घटिया होइन।
युनिलिभर पनि युनिलिभर पनि अल टाइम हाई होइन सर?
अहिलेको सेयर बजारको अवस्था भनेको नि ब्रोकर कमिसन पनि घटिरहेछ चाहिँ नि, तपाईँको चाहिँ इन्ट्रेस्ट रेट पनि घटिरहेछ। सबै कम्पनीका, धेरै कम्पनीका चाहिँ सेयर मूल्यहरू चाहिँ एकदम चाहिँ अल टाइम लो भन्दा पनि तल गएर बसेका छन्। भनेपछि यस्तो बेलामा पनि बजार नबढे कस्तो बेलामा चाहिँ बजार बढ्छ त? सबै कुरा पोजिटिभ नै छ। त्यही एउटा चाहिँ 15-20 करोडको सीमा एक दुईवटा राष्ट्र ब्याङ्कले चाहिँ कसेका नीतिहरू छन्। के हुँदा हुँदा पनि यो यस्तो अवस्थामा त मान्छेहरूले त सेयर नकिने कस्तो चाहिँ अवस्थामा सेयर किन्छन् भन्ने मेरो प्रश्न हो। अस्ति होटेलमा टोपी लाउनेहरू को को छन्? होटेलमा चाहिँ नि सरर बढो मान्छेले किने, त्यस पछाडि घटेको 2 दिन भयो, तर स्टिल त ग्रिन क्यान्डल चाहिँ भ्यालिड नै छ होइन होटेलको चाहिँ। अब हिजो ब्याङ्किङको पनि राम्रै बढेछ, 1056 पुगेछ। यसले डब्लु बनाएको छ ब्याङ्किङ सेक्टरले।
नन लाइफमा भन्नु, नन लाइफमा नि भन्नुहोस्, नन लाइफ छुट्यो।
ब्याङ्क बढेपछि चाहिँ बजार जस्तै नै पहिला पहिला चाहिँ घट्ने गर्दथ्यो। कुनै दिन एउटा हाई भोल्युम आएको दिन बजार घट्ने गर्दथ्यो भने ब्याङ्क बढेपछि चाहिँ बजार घट्ने गर्दथ्यो। अब हेरौँ के हुन्छ, सिनारियो परिवर्तन हुन्छ कि।
आज डुङडुङ हुन्छ सर।
त्यो अस्ति गभर्नरले भनेकाहरू कुराहरू के छन् प्रमुख बुँदाहरू चाहिँ के के छन् त? गभर्नरले चाहिँ के विषयमा चाहिँ उसले चाहिँ हकानिएको प्रमुख विषयहरू के छन्? यसो हाम्रो मार्केटलाई जल्दो बल्दो फाइदाजनक चिजहरू चाहिँ के छन् त त्यस्तो? त्यो एउटा एनआरएन मात्रै हो, एनआरएन त सधैँभरि भनेकै त हो, अरू चाहिँ के छन्? ल विश्लेषक नभए पनि ठिस्लेषकहरू आएर चाहिँ यसो गर्नु पर्यो। के के भने त बुँदागत रूपमा चाहिँ यसो रिफ्रेस हौँ न, आफ्नो माइन्ड पनि यसो फ्रेस बनाऊ।
कसैले केही टिप्नु भएको छ भने भन्नुहोस् है। गभर्नरले चाहिँ नि के के भने? पहिल्यै हाल्यो नि, मान्छे बोल्न छोडिहाल्यो नि।
सेयर बजारको बारेमा दुईटा कुरा मात्रै बोलेका छन् गभर्नरले हिजो। एउटा चाहिँ रियल सेक्टरको कम्पनीहरूलाई आइपिओमा ल्याउनु पर्यो भन्ने कुरो र आइपिओमा ल्याएर लिस्टेड गर्नु पर्यो भन्ने कुरो एउटा हो। एउटा कुरा अब एनआरएनहरूलाई लगानीको लागि प्रेरित गर्नुपर्छ, त्यस्तो अब कानुनहरू बनाउनुपर्छ भन्ने कुरा, त्यो उसबाटै बजेटबाटै आउनु पर्यो भन्ने कुरा। सेयर बजार सम्बन्धी यति दुईटा कुरा भयो जस्तो मान्थेँ मैले चाहिँ।
ओ एलेक्स दाइ, तपाईँले अघि हालेको न्युजमा त्यो मिति उल्टो पाल्टो रहेछ के, बिमा कम्पनीको जीवन बिमाको हेर्नु भएन?
मिति अरे?
अँ।
खै मैले त यसो सरसर्ती न्युज हेरेँ अनि नपढिकन हालिदिएको, त्यो डिटेल नपढिकन।
अघि पिन गरे उल्टो पाल्टो रहेछ कि 80 81 र 79 80।
ए।
राम्रो कम्पनीहरू सेयर मार्केटमा आउनु पऱ्यो भनेर भनिरहँदाखेरि अहिलेसम्म आएका चाहिँ झन्डीमार हुन् भन्ने पनि त कुरा भयो नि त। अहिलेसम्म आएका चाहिँ सबै झन्डीमार हुन्छ त्यसो भए?
होइन, अझै राम्रो कम्पनीहरू छन् नि अरू पनि। अब उदाहरणको लागि डाबर भयो होइन, अब त्यस्तो त्यस्तो अब एनसेलले भन्न पनि सकिन्छ। अब यस्तो कम्पनीहरू पनि आउनु पर्यो नि त भन्ने कुरा हो कि चुरोट टोब्याकोहरू।
यस्तो नि अरुण सर, यहाँ त के छ भन्दाखेरि कैयौँ मान्छे मुखाबाट सुनेको नआउन्जेली नराम्रो भनेर विरोध गर्ने, सकभर आउन नदिने भन्ने टोली पनि थिए। आइसकेपछि सबै राम्रा भनेर व्याख्या गरेका पनि सुन्ने होइन। तर केलाएर हेर्ने भने नराम्रा कम्पनी धेरै छन् नि अहिलेसम्म।
प्रक्रिया पुऱ्याएर चाहिँ नि धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको लागि गयो, उनीहरूको के गल्ती? त्यो कम्पनीको के गल्ती? धितोपत्र बोर्डको के गल्ती?
अब व्यापार नाफा कमाउन आएको, आफ्ना किता भिडाउन आएको कम्पनीलाई त के गल्ती भन्नु, उसको त धर्मै यो नि, आएर आफ्ना तिनी कहीँ नबिक्ने चिज ल्याएर यहाँ बेचेर महँगोमा बेचेर पैसा निकालेर लान पायो भने टन्न कमाउने भयो मालिकले। त्यस्तो त्यसको लागि त धर्मै हो, राम्रै कुरो हो नि। अरूको लागि पो अब घातक हुनसक्छ बजारको लागि होइन, तर कोही मान्छेको लागि त त्यो राम्रै हो नि। अब उसलाई पनि अब गरी उसको गरी खाने चिरिक हो, अब गर्न सके गर्छ, नसके गर्दैन, छुट्टै कुरा हो। अब बजारको लागि त घातक हुन्छ यस्ता चिज, नराम्रा चिज आयो भने त। नराम्रा चिज आउने, त्यहाँबाट ए नराम्रो नराम्रो मात्रै उचाल के अरे खोजी खोजी उचाल्न पर्छ भन्दै लगायो भने त यो त उल्टो बाटो भयो नि, विनाशको बाटो।
रिडी के होला आज? रिडी के होला? रिडीको बारेमा अनि यसो हल्लाखल्ला गरौँ त, के हुन्छ आज? रिडीको राइट सेयर चाहिँ
त्यो विषयमा गौतम सरलाई सोध्नुहोस्। 220 22 19 आउनुभयो।
होइन, रिडीको राइट सेयर चाहिँ खातामा आयो होइन?
माधव सरलाई, माधव सरसँग सबभन्दा धेरै। माधव सर।
रिडीको राइट सेयर खातामा आयो, हुन्छ के?
अब 115सम्म झर्छ कि जस्तो लागेको छ मलाई।
मान्छेले झर्छ भन्दै फ्याँक्छन् अनि खेलाडीले फेरि किनेर उडाइन्छन्। अनि
अनि गर्ने नै त्यही त हो नि। अहिले मैले झर्दैन किन भन्नु, जति तलमा किन्न पाएँ त्यति राम्रो हो मलाई। आफू घाटा खाएर बेचिन्न, एभ्रिथिङ गर्नलाई छोडिन्न हेर्नुहोस्।
हिजो भोल्युम आएको कम्पनीमा चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनीमा भोल्युम आएर रहेछ, अनि एउटा चाहिँ तपाईँको ब्याङ्कमा भोल्युम आएर रहेछ, अरूमा त खासै भोल्युम आएर रहेछ हिजो।
अनि गौतम सर, हिजो जस्तै आज त अनि त्यो को भाग्यो भन्ने भन्न पाइएला जस्तो छैन। म बाहिर निस्किन्न। हिजो लुतो बेच्ने भनेको लुतो त गजब भयो हेर्नुहोस् है।
लुतोले सर्किटै हाने क्या।
लुतो चाहिँ सोलको लेप बन्यो।
अब एउटा मेरो प्रश्न जाग्यो फेरि, यो सिएचडिसी भन्ने हिजो यत्रो कारोबार किन भयो?
हिजो नि त्यसको पनि उ खोल्या हो।
हाम्रो त्यो अविनाश भाइले किनेर हो, सर्लक्कै तल्ल किन्ने केटोले एकै दिन नाफा कमायो। खेलाडी भनेको त अविनाश भाइ हो।
अनि चुकुलले बाइदिएपछि बाइक अनि सब्सक्रिप्सन लिएकाहरू जुन पैसामा लिएका छन् तिनीहरूले त आँखा मुनेर किन्ने भयो नि त। एक दिनको मात्रै चुमचुम होला।
ए मतलब चुकुलका भक्तहरूले किनेका हुन्थ्यो। हाल्यो खाल्टा।
चुकुलका हनुमानहरूले किनेका हो के।
त्यो चुक्कुलले थाहा पाउनु भएन
यो चुमचुम भन्ने शब्द चाहिँ
चुकुलले
सुनेको।
मनिकाजीले सुरु गर्नुभएको थियो, फेरि हाम्रो यो रामसीले पनि चुमचुम भन्ने शब्द युज गर्नुभयो। के हो यो चुमचुम भनेको?
कम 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 त्यहाँ क्लास लिने मान्छेहरूलाई कम गाह्रो बनाइदिएछ चुकुलले, कम तनाव भएको छ।
यो भेडा बनाउनु बाहेक अरू केही काम गर्दैन। अस्ति नै के भन्छ एनसिबिबी कि के हो त्यो नारायणी, जुन दिन बाई सिग्नल दियो त्यही दिन एकदम मजाले सेल आयो, मजाले। त्यो अब ल फलानालाई बाई दिनु पर्यो, म निस्किनु पर्यो भनेर त्यो अलिक पैसा खुवाएर गरेको हो कि के हो भनेर यसो शङ्का गर्ने ठाउँ पाएँ। तर कालखण्डमा गएर अलिकता एकछिन हप्ता दिनपछि अलिक बढेकै जस्तो भयो। ल ठिकै छ।
बाई सिग्नल पछि रिटेस्ट आउँछ के, बाई सिग्नल 90% पासै भए हुन्छ। हेर्नुहोस्, त्यो तपाईँको जुनसुकै पनि होस्, चाहे त्यो नेप्सेमा बाई सिग्नल आउँछ, त्यो कहिलेकाहीँ फेल हुन्छ हेर्नुहोस्, नत्र बढी जस्तो तपाईँले पासै गराउँछ बाई सिग्नलले। अनि बाई सिग्नल आएपछि पुरै भिड झुम्मिन्छ, पुरै भिडले किन्नतिर झम्टेपछि त बढिहाल्छ त बजार। त्यो चाहे जसले सप्लाई दिए पनि।
पोजिटिभ भएर त पोजिटिभ कुरा गरिहाल्नु पर्यो। धन्यवाद छ हजुरलाई।
त्यस्तो होइन के, पोजिटिभ नेगेटिभको कुरा होइन।
अस्ति त्यो जिबिएलमा बाई सिग्नल आएको थियो होइन?
बाई सिग्नल नेप्सेमा बाई सिग्नल छ, स्टक स्पेसिफिक धेरै स्टकहरूमा बाई सिग्नल छ।
बुलिस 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 signal आएको थियो अनि जिबिएल किन घट्यो त?
जुनमा सेल सिग्नल छ हिजो उनीहरू उल्टा घटिरहेको थियो, त्यो त त्यही हो। हेर्नु, सेल सिग्नल आएपछि त्यो बढ्दा पनि त्यसमा सेलिङ आउँछ के, त्यसलाई सेलिङ अपर्च्युनिटी भनिन्छ। अनि बाई सिग्नल आएपछि झऱ्यो भने त्यसलाई बाइङ अपर्च्युनिटी भनिन्छ, जति झऱ्यो। जस्तै नारायणीमा बाई आयो, त्यो 440-50 पुग्यो, तर झरेर तल आयो भने त्यसमा किन्छ क्या मान्छेले, डिपमा झर्दाखेरि किन्ने हो। जस्तै माइक्रो फाइनेन्स बाई आयो, बढ्यो, बढ्न त बढ्यो, अब छुट्यो, अब झरेपछि किन्छ नि त, अब झरेपछि मान्छे छिर्यो। त्यो हरेक सेक्टरमा त्यही हुन्छ, चाहे त्यो माइक्रोमा भन्नुहोस् चाहे त्यो हाइड्रोमा भन्नुहोस्, सबैमा त्यही भए हुन्छ। बाई सिग्नल आइसकेपछि डिपमा बाई गर्छ क्या मान्छेले 5-6% झरेपछि। अब त्यो मैले सुरुमा फाइनेन्स बढ्यो, मान्छे अलि भोलि पर्सि सस्तो पाइन्छ भन्दा हाँस्दै थियो त त्यो दिन, तर सस्तो पाइयो नि फाइनेन्स 15-20 दिनसम्म होइन, त्यसपछि त उड्यो नि। त्यस्तो हुन्छ के, त्यो बाई सिग्नल आएको के भोलिको दिनबाट बजार बढ्दै बढ्दैन। नेप्सेमा बाई सिग्नल आएको त 3-4 दिन भइसक्यो त, तर बढिरहेको थिएन नि त बजार त।
बिएस सर मेरो अघि आएन भनेको भर्खर आइपुगेछ है सर, बाटोमा आउँदै रहेछ, अहिले आइपुगेछ, अहिले रिफ्रेस गरेर हेरेको आइपुगेछ।
ए ल ठिक छ सर, ल।
ल बर्बाद, अब ठोक्ने भयो बुढाले।
त्यसो भए मेजबानी दिनु, आज मेजबानी गराइदिनु। अब आइपुगेको छ भने अब आएको पाहुनालाई मेजबानी दिनु परेन?
त्यो तल बस्ने मान्छे,
अब पुरै घाटामा छ, कसरी मेजबानी दिने हो होइन माधव सर?
त्यो सेयर हालिदिने मान्छे तल बसेर सुनिरहेको रहेछ क्या, हामीले भनेर हालिदिएको जस्तो छ है।
हो है हो।
त्यही जस्तो लाग्यो। अहिले रिफ्रेस गरिरहेको थिएँ, आएको थिएन भनेर मैले भनेको थिएँ, अनि फेरि अहिले 10 मिनटपछि रिफ्रेस गरेँ, आयो अहिले।
बिहानै बिहानै चाहिँ खासै हाल्दैन हौ, यति बिहानै चाहिँ हाल्दैन कि 9 बजेपछि आउनु पर्ने हो।
बाई सिग्नलहरू 10-12वटा 15मा एउटा दुईटामा फेल हुन सक्छ, नत्र अक्सर बाई आइसकेपछि बढेकै हुन्छ क्या।
पोजिटिभ सर, तपाईँले हिजो त केबिएल उडेपछि प्रभु किने हो कि के हो कि सिटिजन किन्नु ल भन्नुहोस्।
म त अब रिटेस्टमा किन्छु नि। अब तपाईँ फेरि हिजो म बढ्दा खुसी भएँ नि, तपाईँ अब 135मा आयो भने डराउनु होला भोलि पर्सितिर। त्यही हो, अब रिटेस्टमा नि किन्न सक्छ मान्छेले, होइन? ग्यापअपै गएर गयो भने ग्यापअपमा किन्ने हो नि त। जस्तै ग्यापअपमा सस्टेन भयो भने माथि नै किन्न सकियो। अब त्यो नेचर कस्तो देखाउँछ त, बढ्दाखेरि झुक्क्याएरै बढ्ने हो नि त। सिधा सिधा बढेपछि त सबैले पैसा कमाउँछ त, नन स्टप बढ्दै भने त सबै छिर्छन् नि त्यसमा त।
अघिल्लो पल्टका स्विङहरू पनि हेर्नु त्यस्तै भए हुन्छ कि सुरु सुरुमा बढ्दाखेरि विश्वासै लाग्दैन हामीलाई। अनि पहिलो रेसिस्टेन्टहरूमा फेल हुन्छ, सप्लाई आउँछ, तल झर्छ, जब ब्रेक गर्छ, ब्रेक गरेपछि फेरि हामीलाई विश्वासै लाग्दैन यो ब्रेक गर्यो भन्ने पनि, उडेको उडै गरिदिन्छ त्यसपछि। अब सुरुमा तपाईँको फाइनेन्सहरू पनि चाहे पोखरा हो गुफल हो माथि गयो, गएपछि रिटेस्ट गरेर ठाउँको ठाउँमै आयो नि, मान्छेलाई टोपी टोपी बनायो भनेनन्, ए 600मा किन्ने गुफल टोपी लाग्यो फेरि 500 आयो भनेनन्, तर 800 पुग्यो जब त्यो लेभल तोडेपछि
800 होइन सर, 948 पुग्यो सर, 948।
900 पुग्यो। अब पोखरा फाइनेन्स सुरुमा सर्किट लाग्यो अनि टोपी टोपी भन्यो, 500बाट कति पुगाएर झऱ्यो नि, नेगेटिभै सर्किट लाग्यो होइन एक दिन पोखरा फाइनेन्स 490 हो कि 500मा फेरि झऱ्यो, त्यो तलै आयो 400 कतिमा। बिचबिचमा रिटेस्ट आउँछन् फेरि उडिहाल्छ के। अब धेरै माथि गएपछि टोपी होला त्यो छुट्टै कुरा हो, तर 10-12% बढेर झरेकोमा त टोपी के टोपी भन्नु त्यसलाई। माइक्रो फाइनेन्सले त यस्तो 6 महिना गरेको हो, यस्तो 10% बढ्ने 15% बढ्ने फेरि घटिहाल्ने, मान्छेलाई वाक्क दिक्क बनायो ती स्टकहरूले। जुन जुन 2 गुणा 3 गुणा भएको छ नि त्यो सिधै 3 गुणा भएन नि बढेर।
ए राज सर,
हजुर दाइ, हजुर हजुर दाइ, म तत भएको
के हाल्नु केसमा त छिमेकीको त्यस्तो के गरेको? छिमेकीको बिहाल्नु तपाईँकोतिर भूत प्रेत लगाइदियो कि हाल्यो।
हेर्न घर अगाडि ल्याएर त्यस्तो नौटङ्की गरेर कुन चाहिँ मरेछ डाम्नु।
त त्यो मनसाको ल्याएर आयो तपाईँकोतिर भूत प्रेत ल्याएर त।
अघिल्लो पल्ट बाई सिग्नल आयो, सबैले किन्यो है, धेरैले अब स्मार्ट मनीले किनेको होला। अनि एउटा ठुलो ब्याड न्युज आएको थियो नि, ब्याङ्किङमा कर लाग्ने भन्यो, तर के भयो त, बजार त झरेन, त्यसलाई बाइङ अपर्च्युनिटी लियो, किनभने पुरै बजारले त बाई सिग्नल भेटाएको थियो, न्युज नेगेटिभ हो पोजिटिभ हो उसलाई मतलबै हुँदैन क्या। बाई सिग्नल आयो या सेल सिग्नल आयो भने गुड न्युजमा पनि बेचिदिन्छन् हेर्नुहोस्, ब्याड न्युजमा नि किनिदिन्छ,
त्यो बेला पोजिटिभ सर, त्यो बेला होइन, त्यो बेला 54 अङ्की कति घटेको होइन बजार, पछि रिकभर भएको, एक घन्टामा रिकभर भएको।
घट्यो नि, तर त्यसलाई बाइङ अपर्च्युनिटी लियो नि त बजारले। बजारलाई त त्यो न्युजसँग मतलबै हुँदैन नि त, न्युज त अब न्युज हेर्नेले ध्यान दिन्छ, नहेर्ने त बढी हुन्छ नि बजारमा।
मतलब हिजोको त्यो चिजमा भनेको चुकुलका परजीवीहरू परनिर्भर भएका थिए परजीवीहरूको।
चुक्कुल होइन के, चुक्कुल होइन, सबै चुक्कुल हुन् नहुन्, कसैले आफ्नो आफ्नो सेटअप बनायो होला, कसैले बाइङ देख्यो, एउटा भोल्युम देख्यो, एग्रेसिभ भोल्युम देख्यो, लेभल कट्यो, अनि अलिअलि रिस्क लिएर फर्स्ट इन्ट्री त हानिहाल्छ नि। अब फेरि एउटा एउटा करेक्सन पुग्ला नि या सेटअप बन्न दिने
राजन सर यस्तो भएको हो जस्तो यहाँ हामीले त्यो गौतमजीले त मैले रमाइलो गर्नु थियो नि, रमाइलो गर्दै गर्दा अब दुईटा चलेपछि त अनि त्यो के अरे केबिएल र अर्को एउटा त्यो सिटिजनको भोल्युम देखेपछि अरू पनि चल्छ जस्तो लाग्यो, हामीले किन्यौँ आफूसँग अब गौतमजीले एमबिएल किन्नुभयो होइन, मैले आफूसँग स्टक किनेँ होइन, सबैले त्यही गरेकै हो नि।
हो। त्यो केबिएल र त्योमा भोल्युम आएपछि सबै ताते हो नि त, अर्कोले अर्को किन्यो।
अब दुईटा चलेपछि अरू पनि चल्छ भन्ने हिसाबले ल अब त थप्न पर्छ कि जस्तो लागेर सबैले थोरै धेरै किन्नुभयो, बढ्यो।
तर
तर पछि सेकेन्ड आएन कि
होइन होइन,
यसपालि
पछि सेकेन्ड आएन, घट्यो अलिअलि।
मैले होइन, यस्तो यता ब्याङ्कको त कुरै गरेन, किन भन्दा त्यो त धेरै तल्लो मूल्यमा आएको थियो, त्यो सबैले जानेको कुरो होइन। तर मैले अर्को त्यो लकिङ पिरियड खुल्दै गरे चिजको कुरा गरेको।
त्यो पनि त नेप्सेमा पोजिटिभ सेन्टिमेन्ट देखेरै हिजै छिरिहाल्यो नि त मान्छे। अब त्यो त त्यही हो हेर्नुहोस्।
अब त्यो कसैले अनुसार भोल्युम नगरे होला नि त राजन सर त्यो।
त्यही त, त्यसलाई त्यो लकिङ पिरियड खुल्दै गरे चिजलाई त्यो चुकुलले बाई सिग्नल भन्ने कुराले गर्दाखेरि चुकुलका परजीवीहरूले उचाले।
अब त्यसको एउटा त्यो मुद्दा थियो होइन, त्यसले त जित्यो कि के भन्ने जस्तो कुरा पनि छ, अस्ति कसले सुनाउनु भएको थियो त्यो होला केही होला होइन।
होइन,
त्यस्तो त्यस्तो कुराहरू छ त्यसमा है, त्यसमा फन्डा छ क्या, भित्रभित्र फन्डा छ।
सिएसडिसी कुन लेभलमा आएको थियो भन्ने कुरा पनि त अघिल्लो लोको अराउन्डमा आएको थियो नि त, ब्रेकआउटको लेभलमा 600 समथिङको अराउन्डमा थियो। अब त्यो डिमान्ड जोन हेर्नुहोस्, त्यहाँ प्रोमोटरले बेच्यो कि कसले के बेच्यो, अब मान्छेलाई मतलबै हुँदैन। अब पुरानो डिमान्ड जोनमा आएपछि त किन्ने मान्छे नि आइहाल्छन् नि। अब माउन्टेन एनर्जीको पनि त पुरै सप्लाई आइरहेको थियो, तर मान्छेलाई त्यहाँ डिमान्ड त्यो एरिया राम्रो हो भन्ने लाग्यो,
होइन, हिजो मान्छेले ब्याङ्क किनेर पैसा सक्यो अरे, आज खैनी किन्ने पैसा पनि छैन, यत्र बजार बढ्छ भन्छन् मान्छेले। यहाँ के हो कुरो?
ब्याङ्क हिजो सबैले कहाँ किन्यो, 40 करोडलाई के किन्ने भन्ने, थोरैले किनेको छ। अब त्यो अब आज पनि बढ्न लाग्यो भने अनि आउँछन् कि मान्छे बढी।
आज बढ्नुपर्छ कि फर्स्ट our, अनि बल्ल आउँछन् किन्नलाई।
अब आज बढेन भने मान्छे डाउट हुन्छ, एकछिन हेरेर बस्छन्।
तर आज फेरि बढाएर घट्यो भने चम्किन्छ नै मान्छेहरू। आज चाहिँ बरु नबढाउनु होइन, यतै बसोस्, बढाएर घटायो भने चाहिँ चम्किन्छ नै मान्छे, ट्रेडरहरू छिर्दैन फेरि।
हो, आज बढाएर घट्यो भने चाहिँ झनै तल जान्छ नि।
सुरुमा झऱ्यो भने फेरि इन्ट्री
आज बरु बढ्नु हुँदैन, बरु सुरुमा घटोस् होइन, घटेर पछि बढ्दा राम्रो भयो।
सुरुमा घट्यो भने मान्छे छिर्ने मौका लिन्छ
फेरि इन्ट्री गर्छ कि घट्यो भने इन्ट्री गर्छ सुरुमा चाहिँ, तर पछि घट्यो भने चाहिँ चम्किन्छ मान्छे, सधैँ टोपी लाउँदो रहेछन् भनेर।
आज प्रिओपनमै 2-2% बढ्छ जस्तो छ ब्याङ्कहरू, जबरजस्ती भयो।
होइन। अब त्यो त अब फरक फरक तरिका हुन्छ।
अघि बाई सिग्नलका कुरा गर्दै हुनुहुन्थ्यो, म यसो बोल्न मिलेर नमिलेर बोलिनँ। त्यो बाई सिग्नल निकाल्ने ती बाई सिग्नलका ओनरहरू बेलुका बसेर ती सेयरका प्लेयरहरूसँग बसेर चुस्की लगाएको धेरै पटक प्रत्यक्ष आँखाले देखेको छु। ती बाई सिग्नल त्यहाँबाट मैले हेर्न छोडेको साथी हो। कुरो बुझौँ जिन्दगीमा, जिन्दगीमा कुरो बुझौँ है।
त्यहाँको बाई होइन, त्यहाँको बाई भन्नाले नि आफ्नो आफ्नो हेर्ने हो नि त।
मैले यो बाई सिग्नल सेल सिग्नल यस्ता हेर्न छोडिसकेँ, किनभने त्यो जसले buy signal generate sell signal generate गरिदिन्छ ती चोरा खाँदै सँगै बसेर बेलुका 3 बजेपछि चुस्की लाउँछन्, अनि कस्तो सिग्नल देखाउने त्यो आफै देखाउँछन्। कुरो बुझ्नुहोस्, हक्कानी बन्द गर्नुहोस् भन्ने कुरो हो है मेरो चाहिँ।
त्यही भएर त यो लकिङ पिरियड खुल्दै गरे समयमा समेत त्यस्तै बाई सिग्नल देखाएछ त नि।
अब बाई आएपछि त बाई सिग्नल देखाइहाल्छ। अब बाई सिग्नल 100% त मिल्दैन नि त।
देखाएछ भने देखाइदिएछन्।
जस्तै तपाईँको डबल टपमा पनि कहिलेकाहीँ बाई आउँछ के, फेरि बाई इन्भ्यालिड भएर झर्छ के, धेरैपल्ट भए हुन्छ। एनआइसिएल पनि त बाई आयो नि माथि अस्ति, बाई आयो फेरि झऱ्यो। अब कहाँ हो अब होटल पनि बाई बार बार बाई देखायो माथि पनि, अब आउँछ। अब बटममा दुईचोटि बाई देखाउँदा कन्फ्युजन चाहिँ गर्नुहुन्न। अब टपमा बाई आउँदाखेरि कहिलेकाहीँ हेर्नुपर्छ, त्यहाँ डाइभर्जन नि त हुन्छ त। बाई भनेपछि एउटै इन्डिकेटर हेर्दैन नि मान्छे, सपोर्टिभ अर्को चिजहरूलाई पनि भ्यालिड गरेर हेर्छ उसले, यो बाई सही छ कि छैन, अर्को अर्को लगाएर हेरेर कन्फर्म त लिनु पर्यो नि। अब हामीलाई माइक्रो फाइनेन्स बढेको जति शङ्का लागे पनि, मलाई पनि लाग्यो त्यो शङ्का, शङ्का लागे पनि के गर्नु त, अब त्यो बढेको बढै छ, शङ्का गरेर त हुँदैन बजारमा। बढेपछि बढेकोतिरै लाग्ने हो, घटे पनि घट्नेतिरै लाग्ने हो कि। घट्न लाग्यो डेली घटिरहेछ भने हामी बढ्छ बढ्छ भनेर बसेर नि काम छैन।
भनेपछि त्यस्तो भइसक्यो, सब सेटिङ भइसक्यो,
सब बेचेर भागे होइन गौतम सर?
अरू कुरा मलाई थाहा भएन।
सब फिनिस हो।
मलाई के थाहा भयो भन्दा पोजिटिभ सिग्नल आयो भन्ने कुरा थाहा भयो। पोजिटिभ जी आएर पोजिटिभ सिग्नल देसी अब दिनै पछि मिठो खाने हो। अब साग गुन्द्रुक के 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 खाने दिन गए।
तर यसपालि गाह्रो छ है बजार, एकदम गाह्रो बनाएको छ हरेक सेक्टर।
पोजिटिभ जी आइसकेपछि उहाँले दिनै पछि मिठो मसिनो खुवाउनुहुन्छ, यति कुरो थाहा छ।
स्क्रिप्टहरू चाहिँ मजाले स्क्रिप्टमा ध्यान दिने बढी ऊ छ अहिले त। तपाईँको कहिले नेप्से झर्छ कहिले बढ्छ, तर नेप्से बढिराख्यो भने के हुन्छ भने अलिक बढी स्क्रिप्टहरू बढ्छ क्या। जस्तै नेप्से घटिरहेको बेला 50-60वटा स्क्रिप्ट बढ्ला।
बरु दुई चारवटा आइटम हामीलाई नि खुवाउनु है पोजिटिभ सर।
तपाईँको त्यो 600 पुगेको माल छँदैछ अहिलेसम्म तपाईँसँग?
त्यो छैन कहाँ अहिले तल खसेसिन राख्ने हो र। तपाईँ चाहिँ मिठो खाने भन्ने अनि हामी चाहिँ बोकेर बस्नु।
अब फेरि छिर्ने छिर्ने बेला हेर्नु भएन त्यसमा फेरि?
त्यसमा अलिकति अलिकति तल खोजेको, खोइ धोका दिन्छ कि के गर्छ थाहा छैन, हेरौँ।
अब त्यस्तो स्क्रिप्टमा होटल जस्तो हुन्छ नि होइन, अब त्यो त सिम्पल कुरा हो। हेर्नुहोस्, होटलहरूको चार्ट जस्तो हुन्छ क्या। जस्तै होटल एकदम माथि पुगेपछि झऱ्यो, झरेपछि फेरि त्यो बढे पनि बढे जस्तो गर्छ क्या, 10-15% बढ्छ, फेरि ल्याङ ल्याङ गर्छन्।
त्यही मैले त्यही ल्याङ ल्याङ खोज्या हो, अलिकति ल्याङ ल्याङ गरेर अलिकति तल त्यहाँ एउटा ठाउँ थियो, त्यहाँ चौतारोसम्म आए हुन्थ्यो भने चौतारोसम्म आइज भने मान्दैन।
पुरैमा त आउँदैन हौ त्यो, त्यस्तो ठाउँको ठाउँमै चाहिँ।
हजुर।
त्यो एउटा चौतारो छ त्यहाँ, एउटा चौतारा भेटौँ न आइज भनेको। ए त माथि आइज भन्छ, म चाहिँ आइज नि चौतारा बस्छु भनेको।
पुरानै ठाउँमा आउने त हाइड्रोहरू मात्रै हुन्, अनि अलिअलि ब्याङ्क हो।
पुरानै कहाँ हुने, पुरानो त कहाँ हुन्छ।
ब्याङ्क र हाइड्रोहरूले मात्रै पुरानो ठाउँमा फेरि दोबारा दोबारा किन्ने मौका दिएको छ, अरूले चाहिँ दिएको छैन। अरू सेक्टर त सबै पुरानो लोमा त आउँदै आउँदैन।
माथिल्लो भन्ज्याङमा खोज्या हो के, तल्लो भन्ज्याङ होइन के, माथिल्लो भन्ज्याङमा खोज्या।
यो साँच्ची हिजो ब्याङ्किङ त किन पो यस्तो छाद्यो, उल्टा छाद्यो भन्नु खोजेको नि।
अब खेलाडीहरू हरेक सेक्टरको दुईटा दुईटा स्क्रिप्टमा कुदिरहेछन् हेर्नुहोस्। अब ब्याङ्क पनि सायद दुईटा मात्रै चल्न नि सक्छ है।
होइन, तर हिजो त सबै चलेको छ।
होइन, चले पनि दुईटा चाहिँ स्पिडले बढ्न सक्छ, अरू चाहिँ फेरि त्यसलाई पुगाएर अर्को दौडाउनु नि सक्छन्। बजार हेर्नु।
एनएमबी चाहिँ कस्तो पहिला उचाल्नु खोज्यो होइन।
दुईटा भने कुन चाहिँ पोजिटिभ चाहिँ दुईटा भने चाहिँ
अब खै यो जता जता भोल्युम आयो उनीहरू पहिले अलि बढ्ने अनि अर्को घुमाउने त्यस्तो हुनसक्छ। तर ब्याङ्कमा एउटा के भइदिन्छ भने ब्याङ्कमा इन्भेस्टरहरू पनि यताउति सबै किन्न आउने हुनाले सबैमा बाइङ प्रेसर चाहिँ देखिन्छ, देखिनलाई चाहिँ अलिअलि चाहिँ बढ्छन्। ब्याङ्कमा चाहिँ त्यो सबै सेक्टर जस्तो दुईटा दुईटा चलाउने गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा हेर्नुपर्ने छ, किनभने यसपालि हरेक सेक्टरमा त्यस्तै गरेको छ। अब ब्याङ्कमा मात्रै गर्दैनन् भन्ने कुरा के होला र, खै हेरौँ। चोरले त आफ्नो चोर बाटो देखाइहाल्छ कि, मार्केट मेकरले आफ्नो खेल त देखाइहाल्छ, खुट्टाको छाप देखा।
गाली भयो।
पोजिटिभ चाहिँ के भन्न खोज्नु भएको तपाईँले? माधव सरलाई चोरबाटो देखाउनुहुन्छ भन्न खोज्या? माधव सर त लगाइसक्नुभयो त, अब बोकेर हिँड्ने हो,
रिटेलहरूलाई पुरै झुक्क्याएर यिनीहरूलाई टोपी लगाइदियो।
सस्तो मस्तो बोकेर हिँड्ने हो भनेर लगाइसक्नुभयो त, के भन्न खोज्या तपाईँ?
अब त्यस्तो माधवजीले किन्नु भयो होला त, के सबैले किनेको त हुन्न नि त।
माधव सरले त सही टाइममा किन्नु भयो।
अनि बोकेर दौडिने किनिसक्नुभयो उहाँले, अनि त्यस्तो चोरले यसरी लान्छ भन्न मिल्छ त?
त्यसलाई चोरलाई अर्को तरिकाले लिनु न, के भन्छन् नि, झुक्क्याउने झुक्क्याउने हो नि त बजारमा।
मैले तपाईँ यति बेर चोर भन्दै हुन्थ्यो, महासरलाई जोड्दैसी चाहिँ अनि झुक्क्याउनेतिर जानु।
सिम्पल म बढाउँदैछु। अब भन्छन् नि, अब त्यो आफ्नो फुटप्रिन्ट छोड्छ भन्छ के।
तर चोरै चाहिँ नभनिदिएको भए हुन्थ्यो पोजिटिभ सर। गुन्डासम्म चाहिँ ठिकै थियो, चोरै चाहिँ नभनिदिए भए हुन्थ्यो।
अब हिजो गौतम सर, हिजै बजारले कस्तो झुक्क्याएन
लुटमा पनि एडजस्ट गर्न सकिन्थ्यो।
अब महासरले अब पोजिटिभजीलाई छोड्नुहुन्न, महासरले छोड्नुहुन्न।
डाकु भन्न भए अलि मिल्थ्यो के र, चोरै नभने भए होइन।
हिजो कस्तो झुक्क्यायो नि, 1980 माथि सस्टेन हुन्छ कि हुँदैन भन्यो, तल झऱ्यो, ल्याङ ल्याङ गर्यो, फेरि 2000मा गयो, ए यो त झुक्क्यायो भनेर पुरै झऱ्यो होइन गौतम सर? लास्टमा बढ्ला भनेर के लाग्यो, फेरि आखिर ठाउँको ठाउँमै क्लोज भयो बजार।
त्यही त। तर जे भए पनि चोरै चाहिँ नभनिदिएको भए चाहिँ हुन्थ्यो भन्ने मलाई लागेको है। बरु डाकु गुन्डा भन्यो भने अलिकति इज्जत हुन्छ होइन, अलि डाकु भन्दा चाहिँ यसो बन्दुक सन्दुक भएको मान्छे अलिकति इज्जत हुन्छ होइन, चोरै भनिदिएपछि त लाजै लाजै हो।
हेर न, सबले मनका भडास निकालेको हेर न।
पोजिटिभजी त्यो दुई अङ्क लोभ नगरिकन 2000 कटाइदिए भए हुन्थ्यो नि यार, कस्तो दुई अङ्क लोभ गरे।
हो, त्यहाँ पनि त राख्नु पर्यो नि सस्पेन्स, अझ पनि मान्छेलाई डाउट।
2000 कट्ने बित्तिकै उहाँ भट्ट सेल गर्न हतार भयो अनि अर्काले कटाइदिएर राख्नुपर्ने।
यस्तो हो, 2000 कट्ने बित्तिकै केक काट्छन् भनेर केक नकाटुन् भनेर दुई अङ्क तलै राखिदिएका।
गौतम सर, बजार जब बढ्छ नि, तपाईँ कति बढ्छ भने त्यो जुन 2000मा सेलिङ गर्यो नि, जस्तै सेलिङ गरेर तल आयो, अब फेरि धेरै मान्छेले सेलिङ गरेर आज 2000 माथि हिँड्यो भने बजार बढाउने भनेकै ती सेल गर्नेले नै हो कि 2200 पुगाउने, जहिले पनि त्यस्तै हुन्छ हेर्नु। त्यो बेच्नेले नै बढाइरहेको हुन्छ कि बजार, यहीँबाट घट्छ भन्छ, घट्दिँदैन। अनि चाहे त्यो मार्केट मेकर होस् चाहे तपाईँ हामी होस्, त्यसको स्टेप हुन् कि तिनीहरू भनेको। यहाँसम्म मात्रै बढ्छ भनेर प्रफिट बुक गर्न खोज्छ, माथि त्यसले नै माथि
त्यही त्यहाँभन्दा माथि जान्न भनेर सेल गर्छन् होइन, अनि मार्केटले उल्टो रियाक्सन दिन्छ, अनि तिनै मान्छे माथि 2-3 रुपियाँ माथि गएर किन्छन् अनि मार्केट बढिहाल्छ।
सायद कहिलेकाहीँ ठुलै प्लेयरले पनि सप्लाई दिएर आफैले माथि नै किन्छ के, उसलाई पनि ए रिटेलहरू पनि एक्टिभ भइसक्यो है भन्ने लाग्यो भने ऊ पनि फेरि माथितिर हिँड्छ के। अब त्यो सेलिङ दिनुको रिजन के हो त? रिटेलहरू साँच्चीकै मेरो पछाडि आउँछन् कि आउँदैनन्, आएन भने उसले बढाउँदै बढाउँदैन, किन बढाउँछ, छोडिदिन्छ।
रिटेलर त हिजो इन्ट्री गरे पोजिटिभ सर। यो पहिल्यैदेखि होल्ड गर्ने डाम्नाहरू चाहिँ बेचे त्यो जसले जो ब्याङ्क बढेन बढेन भनेर रोइलो गरेर बस्थे नि, अरू बढ्यो ब्याङ्क बढेन भनेर रुने मान्छेले चाहिँ हिजो बेचे रे भन्ने हल्ला आएको थियो है। के हो के हो?
त्यो बेचे पनि गौतम सर, जस्तै फाइनेन्स
फेरि भोलि किन्छ भोलि किन्छ हिजो बेचेकाले।
कसैले फाइनेन्स माइक्रो फाइनेन्स 600-700मा बेचेको होला नि, उसले 800 800।
3:30 बजेतिर त लाइन थियो अरे हो पोजिटिभ सर यहाँ हस्पिटलमा। त्यो ब्याङ्क बढ्दाखेरि ती डाम्नाहरू त्यो ब्याङ्क बढ्दैन भनेर पुरै टेन्सन भएर रोइलो गरेर हिँड्ने मान्छेहरू चाहिँ आज पिक्लिकै भएर चाहिँ उहाँ हार्ट एट्याक भएर मुटु दुखेर रगत पोलेर आइथियो अरे।
तपाईँलाई त्यो ओसार्दैको हैरान थियो होइन, भ्याइनमै थियो मान्छे।
होइन होइन, म त्यहाँ त्यो के अरे लाइन मिलाउन जानु पर्यो, समाजसेवा त्यहाँ लाइन मिलाउन आइदिनु पर्यो स्थानीयहरू भनेर माइकिङ गरेँ यहाँ हस्पिटल अगाडि। अनि लाइन मिलाउन चाहिँ म गएको थिएँ है टिकटको लागि।
गौतम सरले पठाओ चाहिँ राम्रै गर्नुभयो है त्यो बेलामा, मान्छे लाने ल्याउने।
पठाओ ए तेरिका पठाओ गर्नु भने त्यो त बुद्धि आएन नि यार तेरिका यार। बिएससी तपाईँ पनि मान्छे यार, आफू गरेपछि अलिकति सम्झाइहाल्नु पर्दैन, पठाइ त आउनु है गौतमजी दुई चार किताब बढ्छ भन्नु पर्दैन। म त सिधै अब लाइन मिलाउन आयो भने लाइन मिलाउनुतिर लागेँ हेर ठिक्क, त्यति त बुद्धि आएन नि। त्यति बुद्धि भए भए सेयर बजारमा लाग्दैन लागिँदैन थियो होला।
अब बोल्नु पर्यो, म चुप लागे।
दिनु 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 दिनु, नछोड्नु नछोड्नु, छोड्ने त कुरै हुन्न। ल अब सन्तोषजी पनि आएपछि झन् झन् छोडेन।
सफलजीको माइक अन छ, आवाज आएन है, के हो सफलजी?
एकचोटि फ्ल्यासब्याकमा गएर श्री सर, हामीले आफ्नै क्रियाकलापहरू चार्टमा यसो हेर्दा सबै बुझिन्छ कि बजारमा सधैँ हुन्छ त्यस्तै त्यस्तै के, तैपनि हामीलाई विश्वास लाग्दैन। बढिरहेको बेला बढ्ला जस्तो लाग्दैन, घटिरहेको बेला त यो घट्दैन यहीँबाट फर्किन्छ जस्तो लाग्छ। फेरि जस्ट उल्टा सोचिन्छ जहिले।
हो भने अस्ति सबै बेचेर भागिदिउँ जस्तै लागेको थियो, दिक्क लागेर।
अनि बढिराखोस् न माथिबाट, जस्तै 2200बाट झरेर 2100 आओस्, यो यहीँबाट फर्किन्छ जस्तो लाग्छ, चाहे त्यो झरिराख्यो। अनि बढिरहेको बेला के हुन्छ भने यो 2000बाट त अब यो बढ्दैन, यहाँबाट सिधै फेरि तलै आउँछ जस्तो लाग्छ। के श्री सर सस्तो ब्रोकर कमिसनमै किन्ने प्लानमा थिए क्या हो, त्यही भएर हिजो धेरै किन्नु पर्ने थियो, हिजो अलिक कारोबार कमै भयो क्या सोच्यो।
ए यार तपाईँ के कुरा गर्नुहुन्छ, दिनकै पचासौँ हजार लाखौँ डुबाउँछन्, के त्यहाँ 150 रुपियाँ गिच्च गरेर बस्छन्।
होइन, तपाईँ हामीभन्दा पनि अब ठुलो ठुलो क्वान्टिटीमा जस्तै हुन्छ नि त्यो मार्केट मुभरहरूलाई चाहिँ अलि ऊ हुन्छ, अलिक कस्टिङ घट्छ, थोरैले पनि धेरै फरक पर्छ।
डबल 100%, 150, 200% टार्गेट राखेका हुन्छन्, अनि 0.0.1 के त्यसले।